सबैलाई आज 3 तारिक फेब्रुअरी बाबाको जन्मदिवसको उपलक्ष्यमा हामी परिवारद्वारा र अरू पनि हुनुहुन्छ मेम्बरहरू, साहित्यकारहरू हुनुहुन्छ र उहाँहरू सबै मिलेर हामीले एउटा डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको सुरुवात गरेको छौँ। र यो एउटा बाबाको जति पनि लेखहरू छ, बाबाको साहित्यिक कृतिहरू छ, त्यो कृतिहरूलाई अझै फ्युचरमा, अझै भविष्यमा आउने साहित्यकारहरू, भविष्यमा आउने युवा युवतीहरू जति पनि छ, उहाँहरूले अझै पनि उनीहरूको सामुमा राख्ने उनीहरूको त्यो प्रयास गर्दै हामीले यो डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान आजदेखिको हामीले सुरुवात गरेको छौँ। परिवारसँग विज्ञ साहित्यकारहरू हुनुहुन्छ कतिपय, र आज यो प्रोग्राम हामीले क्याफे the ट्विन्समा आयोजित गरेको थियौँ र यो प्रोग्राममा विज्ञ साहित्यकारहरू सिक्किमबाट Tempa Tamang sir, Bimal Rai sir, Sanjay Bantawa sir र धेरै अरू नरेश चन्द्र खाती, त्यसरी धेरैजना आएर उहाँहरूले आफ्नो वक्तव्य राख्नुभयो र उहाँहरूले एउटा मन्तव्य पनि राख्नुभयो कि कसरी हामीले यो प्रतिष्ठानलाई अझै अगाडि बढाएर लान सक्छौँ, त्यो मन्तव्यहरू पनि हामीलाई राख्नुभयो। र यो म मान्छु कि यो आजको जुन सभा, जुन चाहिँ एउटा प्रोग्राम हामीले आयोजित गरेको थियौँ, त्यो सफल बनेको छ भनेर म ठान्दछु। यहाँ धेरैले मन्तव्य राख्नुभयो, म्यागजिन बाबाको नाममा पत्रिकाहरू निकाल्ने पनि कतै कतिले उहाँ सल्लाह दिनुभयो। उहाँहरूले एउटा साहित्य गोष्ठीहरू, बाबाको धेरैवटा लीला लेखन छ, आयामिक लेखनहरू छ र त्यो लेखनहरूमाथि पनि कतिवटा साहित्यिक गोष्ठीहरू राख्ने, साहित्यिक प्रोग्रामहरू राख्ने उहाँहरूले हामीलाई सल्लाह दिनु भएको छ। र त्यसरी बिस्तारै बिस्तारै हामीले सानसानो प्रोग्रामहरू गर्दै यसलाई एउटा बृहत रूपमा एउटा ठुलो प्रतिष्ठान बनाउने हामीले इच्छा राखेको छौँ। र आज यहाँ जति पनि विज्ञ साहित्यकारहरू आउनुभएको थियो, उहाँहरूले एउटा उहाँहरूको बहुमूल्य जुन चाहिँ वक्तव्य यहाँ राखिदिनु भयो, त्यसको लागि हामी डाक्टर इन्द्रबहादुर राई परिवार अनि डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद चढाउँदछु।
भारतीय नेपाली साहित्यका उपस्थित सम्पूर्ण कलमवीरहरूमा सविता सङ्कल्पको न्यानो अभिवादन। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रथम दर्शक दीर्घादेखि अन्तिम दर्शक दीर्घासम्मका सम्पूर्ण कलमवीरहरूमा डाक्टर इन्द्रबहादुर राई प्रतिष्ठानको आयोजनामा आयोजित यो साहित्यिक कार्यक्रममा यहाँहरू सबैमा हार्दिक स्वागत जनाउन चाहन्छौँ। आज हाम्रा मूर्धन्य साहित्यकार डाक्टर इन्द्रबहादुर राईको जन्म जयन्ती, यसको साथसाथै आज यो पावन दिन भनौँ श्री पञ्चमी अर्थात् सरस्वती पूजा। प्रत्येक वर्ष माघ शुल्क पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वती माताको पूजा अर्चना गरिने गरिन्छ। हामी जन्म जयन्ती मनाउँछौँ। आज माता सरस्वतीले जन्माउनुभएका हाम्रा मूर्धन्य साहित्यकार डाक्टर इन्द्रबहादुर राईको यो जन्म जयन्ती सँगसँगै डाक्टर इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानको पनि प्रारम्भ गरिरहेका छौँ। अनि हजुरहरू सम्पूर्ण कलमवीरहरू नै आजको दिनको साक्षी हुनुहुन्छ। सर्वप्रथम हामी सरको तस्बिरमा माल्यार्पण गर्न लागिरहेका छौँ र परिवारको तर्फबाट आदरणीय देशपत सरलाई सरको तस्बिरमा माल्यार्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु।
र सरको तस्बिरमा माल्यार्पण गरेपछि हामी क्रमैले दीप प्रज्वलन गर्न लागिरहेका छौँ र यसको निम्ति परिवारकै पक्षबाट सर्वप्रथम दीप प्रज्वलन गरिदिन हुन आदरणीय केवल गुरुआमालाई म हार्दिक निवेदन गर्दछु। यसरी नै दीप प्रज्वलनको निम्ति म यहाँ निम्ताउन चाहन्छु आदरणीय बिन्द्या गुरुमालाई र उहाँलाई पनि दीप प्रज्वलन गरिदिन हुन हार्दिक निवेदन गर्दछु। अनि यसरी नै दीप प्रज्वलनको निम्ति म यहाँ निम्ताउन चाहन्छु आदरणीय गुरुमा डाक्टर बिना हाङखिमज्यूलाई र उहाँलाई पनि दीप प्रज्वलन गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। अनि यसरी नै दीप प्रज्वलनको निम्ति म यहाँ निम्ताउन चाहन्छु सरकारी अभियन्ता रहिसक्नुभएका वरिष्ठ समालोचक आदरणीय गुरुवर पेम्पा तामाङज्यूलाई पनि दीप प्रज्वलनको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु र उहाँले श्रद्धा अर्पण पनि गरिरहनु भएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै परिवारको तर्फबाट आदरणीय केवल गुरुमाले श्रद्धा अर्पण गरिरहनु भएको छ। यसरी नै वरिष्ठ साहित्यकार प्राध्यापक कृष्णराज खतानी सरबाट गुरुवर आइबी शर्मा श्रद्धा अर्पण भइरहेको छ। अनि यसरी नै आदरणीय दिदी बिन्द्या सुब्बाज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै आदरणीय सर सतीश रसाइलीज्यूको बाहुलीबाट पनि सरको तस्बिरमा श्रद्धा अर्पण भइरहेको छ। यसरी नै बिन्द्या दिदीको बेनाको तर्फबाट पनि माल्यार्पण भइरहेको छ। यसै गरी साहित्यकार स्नेहलता राईज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। अनि यसरी नै आदरणीय दाई सञ्जय बान्तावाज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। यसरी नै वरिष्ठ कवि मोहन ठकुरी सरको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा आदरणीय गुरुमा मीना बेचारीज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा वरिष्ठ साहित्यकार अमला छेत्री सुब्बाज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। यसरी नै क्रमैले हाम्रा वरिष्ठ साहित्यकारहरूको बाहुलीबाट साथै परिवारको तर्फबाट पनि यसरी नै श्रद्धा अर्पण भइरहेको छ। आदरणीय मणिकुमार सरको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा आदरणीय ज्ञानेन्द्र खतिवडा सरको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। परिवारको तर्फबाट आदरणीय मणिकुमार प्रधानज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। क्रमैले हामी माझ उपस्थित हुनुभएका डाक्टर मिना राई, डाक्टर साङ्मो लेप्चाज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। अनि यसरी नै परिवारकै तर्फबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हामी माझ वरिष्ठ पत्रकार आदरणीय दाई विमल राईज्यू पनि हामी माझ उपस्थित भइसक्नु भएको छ र बहिनी लेखा राईज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ।
केही परिकल्पनाहरू हाम्रा साधारणतया यस प्रकार छन्। प्रथम, इन्द्रबहादुर राईका साहित्यिक कार्य तथा कृतिहरूका संरक्षण र प्रवर्धन। उहाँका कार्य र कृतिहरूका संरक्षण र जगेरा गर्दै नयाँ पुस्ताहरूमा पुर्याउने, लेखकहरूलाई प्रोत्साहन।
नवोदित तथा स्थापित लेखकहरूलाई लेखनमा उत्प्रेरित गर्ने, पत्रिकाको प्रकाशन, सेमिनार, साहित्यिक गोष्ठी, कार्यशाला तथा अन्य साहित्यिक गतिविधिहरूको माध्यमद्वारा उहाँहरूलाई प्रेरणा दिने। पाठक वर्गको विस्तार, साहित्यिक कृतिहरूको प्रचार प्रसार गरी पढ्ने संस्कृतिको अभिवृद्धि गर्ने। अर्को अनुसन्धान, इन्द्रबहादुर राईका कृति लगायत नेपाली भाषा, साहित्य र संस्कृति सम्बन्धी अनुसन्धान तथा अध्ययन गर्ने। साहित्यिक कार्यहरूको आयोजना, साहित्यिक गोष्ठी, सेमिनार, साहित्यिक कार्यशाला, कृति विमर्श प्रतियोगिता तथा अन्य साहित्यिक गतिविधिहरूको आयोजना गरिने। अर्को रहेको छ अन्तर्राष्ट्रिय स्तरमा अनुवाद। इन्द्रबहादुर राईका रचनाहरू विभिन्न भाषाहरूमा अनुवाद गरी इन्द्रबहादुर राई साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा परिचय गराउनु। अन्त्यमा इन्द्रबहादुर साहित्य प्रतिष्ठानको पत्रिका, यो बिना चाहिँ अब प्रतिष्ठाको कुरा हामीले नगर्दा पनि हुन्छ भनौँ, पत्रिका हामीले निकाल्नै पर्नेछ र यसलाई मैले अन्तिम बुँदामा राखेँ।
जन्म भएको दिनको पनि यस दिनलाई हामी एकसाथ साक्षी हुन पायौँ। यसको निम्ति पनि सम्पूर्णमा हार्दिक बधाई, शुभकामना अनि परिवारमा सम्पूर्ण नेपाली साहित्यकै तर्फबाट हार्दिक धन्यवाद, शुभकामना। एक दुई शब्द बोल्नुपर्छ भन्ने त थियो, तर यसरी पहिल्यै उभिनुपर्छ भन्ने थिएन। धेरै पहिला सुन्नु मन लागेको थियो। डाक्टर इन्द्रबहादुर राईको यस प्रतिष्ठानको औचित्य हामी सबैलाई उहाँ बित्नु भएपछि थाहा भएकै कुरा हो। नेपालले पनि आज जन्मदिवस मनाउँदैछ, सानो तिनो रूपमा भए पनि यहाँ सालभरिमा पनि सरको जन्मदिवस मनाउने काम भइरहेको थियो र कहिलेकाहीँ तुङसुङतिर, दार्जिलिङतिर पनि हामीले सुनेका थियौँ। मलाई थाहा छैन नेपालले जन्मदिवस मनाएका आजको दिनको समिति गठन गरेर हो या त्यहाँ प्रतिष्ठान खोलिएको छ, त्यो थाहा छैन। तर डाक्टर इन्द्रबहादुर राईको स्मृतिमा एउटा प्रतिष्ठानको अत्यन्त आवश्यक थियो। उहाँ स्वयं एक प्रतिष्ठान।
इन्द्रबहादुर राई भन्ने यस्तो प्रतिभा हो जसले नेपालीमा त्यस्तो प्रतिभा धेरै छैन, धेरै भन्ने जीवा लामिछाने भन्ने लेखेको मैले पढेको थिएँ मैले काठमाडौँको उहाँले चाहिँ कि उहाँले चिनेको चाहिँ दुइटै मात्रै ठुलो इन्टेलेक्चुअल भने एउटा चाहिँ नेपालबाट चाहिँ मदनमणि दीक्षित र भारतबाट चाहिँ इन्द्रबहादुर राई भनेर उहाँले लेख्नु भएको थियो। त्यसै गरी त्यो उहाँको पर्सनालिटी चाहिँ त्यति ठुलो थियो भनेर हामी जान्न सक्छौँ। र उहाँ जस्तो व्यक्तिको विषयमा कुनै प्रतिष्ठा निस्किनु यो त ठुलो कुरो हो, यो त आवश्यक कुरो थियो, वास्तवमा ठुलो होइन, यो आवश्यक कुरो थियो। र जो भए पनि ढिलो भए तापनि तर भयो भन्ने कुरा यसलाई हामीले स्वागत गर्नुपर्छ। र हाम्रो तर्फबाट जो जति हुन्छ सहयोग होइन, त्यसबाट हामीले गर्नुपर्ने कुरा हो। तर प्रतिष्ठानको आवश्यकता किन पर्छ, यसको किन पर्छ भने चाहिँ किनकि यसले उहाँको जुन चाहिँ विचार छ, उहाँको जुन चाहिँ उहाँले आफ्नो कार्य गर्नुभयो त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण हो। र यो जति सक्दो प्रचार भयो त्यति नै राम्रो हो भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा हो होइन। किनकि इन्द्रबहादुर राई सहज छैन है, एउटा कुरा हामीले बुझ्नुपर्छ। उहाँलाई चाहिँ हामीले सहज चाहिँ जतिजना कतिजना लेखक हुन्छ जसलाई हामीले सहज बुझ्छौँ होइन, तर इन्द्रबहादुर राई चाहिँ सहज बुझ्दैनौँ। र त्यसैले गर्दाखेरि कतिले इन्द्रबहादुर राईलाई बुझ्नु गलत गर्छ, किनभने उहाँको एउटा कथा पढेर, एउटा आलोचना पढेर, एउटा उपन्यास पढेर राई सर चाहिँ यस्तो थियो भनेर उहाँले एउटा धारणा बनाउँछ है। त्यति बेला ऊ चाहिँ गलत कुरामा पुग्छ होइन। उहाँलाई चाहिँ उहाँको पढ्दाखेरि खासमा जम्मै पढ्नु पर्दो रहेछ नि त, सुरुदेखि अन्त्यसम्म उहाँले जो जो लेख्नुभयो जम्मै पढ्दा मात्रै तपाईँले बुझ्नुहुन्छ कि आइबी सर चाहिँ इन्द्रबहादुर राई सर चाहिँ यस्तो हुनुहुन्थ्यो रहेछ भनेर होइन। उहाँले हामीलाई यो सिकाउनु हुन्थ्यो रहेछ, हामीलाई उहाँले हामीले यस्तो पाठ दिनुभएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ होइन। र एउटा कुरा चाहिँ उहाँ साँच्चै नै ठुलो प्रतिभा भएकोले गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ विशालता थियो होइन, जुन चाहिँ विशालता चाहिँ हामी जोसुकैले त्यसलाई नाप्न हामीलाई गाह्रो पर्छ होइन। एक किसिम उहाँको एउटा 90 50 साल अगाडि होला झन्डै झन्डै त्यो लीला लेखनको घोषणा हुँदाखेरि उहाँले एउटा लेख लेख्नु भएको थियो त्यसमा होइन। त्यसमा उहाँले चाहिँ कृष्णलाई देख्दाखेरि चाहिँ जब कृष्ण सभा बस्छ त्यतिखेर चाहिँ जतिजना व्यक्ति थियो सबैले त्यो कृष्णलाई भिन्न भिन्नै देख्छ। उसले यस्तो रहेछ कृष्ण, यस्तो रहेछ, यस्तो छ भन्छ। वास्तवमा कृष्ण कुन थियो त्यो कसैले चिनेको हुँदैन। त्यस्तै प्रकारले झनै झनै आइबी सरको पनि लेखाइ पढ्नुभयो भने उहाँको पर्सनालिटी पढ्नु तपाईँ पनि त्यस्तै पाउनुहुन्छ। हामी जसले पनि पढ्छौँ हामीले उहाँले आइबी सर यस्तो रहेछ भनेको हुन्छ, हुनसक्छ उहाँ अर्कै होला, किनभने अर्कै पढ्दाखेरि उहाँ अर्कै भएको हुन्छ होइन। उहाँको कथा पढ्दाखेरि अर्कै हुन्छ, निबन्ध पढ्दाखेरि अर्कै हुन्छ, अनि त्यहाँदेखि यो आलोचना पढ्दाखेरि अर्कै हुन्छ, छोटो छोटो लेखहरू छ उहाँको, धेरै पढ्दा अर्कै अर्कै हुन्छ। त्यसले गर्दाखेरि हामीले टोटालिटीमा पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लागेको होइन। मैले चाहिँ एकपल्ट चाहिँ प्रयास गरेर पढेँ होइन, एकपल्ट चाहिँ मैले सुरुदेखि लास्टसम्म उहाँको 20वटा जस्तो किताबमा चाहिँ जब एकपल्ट मैले।
उहाँको नाम त नतोकौँ, तर कुनै एउटा ठुलो मूर्धन्य साहित्यकार बिते पश्चात उहाँको एउटा स्मृति ग्रन्थ निकाल्नु जाँदा उहाँको पनि म नाम लिनु छनकमा सरसल्लाह मिलाउनु जाँदा सरले एक दिन भन्नुभएको थिएछ, कहीँ कतै हामीले पनि त्यसलाई लेख्यौँ, टिप्नु कर लाग्यो, ए मान्छे त मरेपछि पो तन्किँदो रहेछ है भनेर सरले भन्नुभएको थियो अरे। तर it's not a physicality, physical त्यो शारीरिक कुरा गर्नुभएको होइन उहाँले। सायद उहाँले त्यो लिगेसीको परम्पराको सही कुराहरू, अनुकरणका कुराहरू गर्नुभएको होला। सायद आइबी सरलाई हामीले शरीरमा तन्काउनुपर्छ जस्तो लाग्दैन। पुनः श्रद्धाञ्जली, मनमा ठुलो ढ्याक लिएर उहाँलाई हामीले शारीरिक रूपले बिदा दियौँ। त्यो दिन आइबी सर नरहँदाको स्थिति कस्तो होला भनेर हामीलाई चिसो भइरहन्थ्यो। त्यो चिसो पनि हामीलाई छिचोलेर गइसकेको छ। त्यो दिन हामी उहाँको घर वरिपरि तलसम्म नै पुग्यौँ। त्यहाँनिर उहाँको अभिन्न मित्र भाइ जस्ता बैरागी पाइला सर पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो गलबन्दी सरको त्यो कफिन बक्स हालेको मैले खुदै देखेको, हजुरले पनि देख्नुभयो। त्यतातिर नजाउँ, बहिनीले अलिकति सर्काएर फर्काएर भनिहालेको कुरा, म चाहिँ वरिष्ठहरूको कुरामा त्यो किताबमा पर्दिनँ। अलिक रुचि अभिरुचि मनोविज्ञानले बाँचिरहेको व्यक्ति हो र सरसँग केही संसर्गहरू गर्न पाएँ, गाली पनि खाएका छौँ हामीले सरबाट, सुधार छडी उखाल्ने काम, चिमट्ने कामहरू अनि थपथपाउने कामहरू पनि सरबाट भयो। अनि हामीले त्यस्ता एकजना साँच्चै कसैले बनाएको होइन तर आफै बनिएका व्यक्तिको नजिकमा बसेर केही कुरा सिक्न पायौँ, त्यो चाहिँ धन्य कुरा हो। अब प्रतिष्ठानको कुरा चाहिँ सर स्वयंले गर्नुहुन्थ्यो पहिलादेखिकै, व्यक्ति कृतित्व यी कुराहरू छँदैछन्। हजुरहरूले यहाँनिर जयन्ती पनि लेख्नु भएको छ। जयन्ती लेख्दाखेरि सरले मलाई निकै गाली गर्नुभएको थियो, जोसुकैलाई जयन्ती भन्नु हुँदैन भन्नुहुन्थ्यो, जोसुकैलाई प्राचीन भन्नु हुँदैन। जे होस्, तर सर अब प्रतिष्ठान बन्ने कुरा यो शुभ कुरा हो। सरको सैद्धान्तिक पक्षहरू, लेखन पक्षहरू अघि पेम्बा सरले भनिहाल्नुभयो। समालोचना लेख्दाको अहिलेसम्म उहाँ बित्दा बित्दा पछिल्लो समयका कुराहरू मात्र पनि अलिकति क्रिटिकल एसेहरूको कुरा, समालोचनाभन्दा पनि बढी उहाँको निबन्धात्मक लेखनहरूको चाहिँ मूल्याङ्कन भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ पाठकीय दृष्टिकोण मेरो र मेरो यो नितान्त व्यक्तिगत कुरा हो। सरको खुलेर भनेको यहाँहरूसँग त्यसमा सरले निकै कुरा गर्नुहुन्थ्यो। अनि सरले एक दिन हामीले यसरी नै भोटो सरमाथि केही पुरस्कार दिँदाखेरि भोटो सरले बनाएको चित्रमाथि सर बोल्नुभएको थियो जिडिएसमा। त्यति बेला सरले भन्नुभयो, होइन कुटानी नगरे पनि हुन्छ, हामीले सुर्के फुर्के नदिनु, सबै कुरो त मर्छ, कला मर्छ, सङ्गीत मर्छ, साहित्य मर्छ, सबै मर्छ, रहँदैन। तर रहन्छ चाहिँ के भन्दाखेरि सरले भन्नुभएको थियो, जसले चाहिँ आफूलाई इभल्भिङ गर्न सक्दैन, समयकाल परिस्थिति र त्यस अनुसारको समय चेतलाई लिएर साहित्यमा पनि जब उसले एउटा मेटामर्फोसिस जस्तो आमूल परिवर्तन हुँदै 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 आफूलाई एडप्टेड गर्न सकेन भने चाहिँ साहित्य बाँच्दैन भाइ, हाम्रो साहित्य बाँच्ला के त भनेर सरले निकै हामीलाई छरी उखाल्नु भएको थियो। अब पेम्बा सरले भन्नुभएको कुरा त्यो होला, हरेक कालखण्डमा आइबी सरलाई उक्लिएको हामीले देख्यौँ, ढलेको देख्यौँ।
एउटा के भन्नु प्रवृत्ति, मनोवृत्ति रहेछ। व्यक्ति त हेरिँदैन नि त, व्यक्तिको माध्यमबाट निस्केको कृति पो हेरिन्छ त। त्यो चाहिँ कहिले पनि हेर्नु। अझै एउटा उदाहरण दिन्छु, आज भन्न मनलाई समय त छ होला नि, तान्छ टिप आइहाल्छ नि फेरि। अनि अर्को चाहिँ चित्त नबुझेको कुरो के छ भन्दाखेरि कलेज युनिभर्सिटीको प्राध्यापकहरू हुन् जसले इन्द्रबहादुर राई बुझेकै छैन, चिनेकै छैन। मेरो जीवनकालमा मैले भेटेको, अब हामी त सर, म त मेरो स्कुलको सर हुनुहुन्थ्यो, अनि माया पनि गर्नुहुन्थ्यो। ममा एकजना दार्जिलिङमा गणेश होटेल भन्ने छ नि म्युनिसिपल स्कुल छेउमा भरत थियो। हामी गोरो थियौँ त्यति बेला, अलिक यहाँ घामले खाएर पहेँलो भयौँ। दुईजना गोरे कान्छा भन्नुहुन्थ्यो, हामी अगाडि बस्थ्यौँ। त्यति बेलादेखिको सरले, म सरलाई चिनेको थिएन राइटर भनेर। 1965मा म प्राथमिक पाठशालाबाट तन्डुलमा एडमिसन लिनु गएँ, पाँचौँ क्लासको लागि इन्टरभ्यू दिएँ। अनि मलाई क्लास 6मा प्रमोसन गराएँ हेडमास्टरले। तर इन्द्रबहादुर राई को हो राइटर हो थाहै छैन मलाई। त्यसो समय बित्दै गयो। क्लास 9मा पुगेपछि सरले अब हँसाउनुहुन्थ्यो, सरले प्रचक मजाले हँसाउनुहुन्थ्यो। कोही बेला पसेपछि भानुभक्तको धेरै कविताहरू पेरोडी गर्दै खुब हँसाउनुहुन्थ्यो। अचम्म लाग्थ्यो, कस्तो खालको सर भन्थ्यौँ हामीले क्या। अनि त्यति बेला के अरे सरले यो खै खै भन्ने किताब ल्याउनु भएको थियो, हामीले बिक्री गर्नु पर्यो, 7 रुपियाँ कति पैसा त्यति बेलाको, प्रत्येकले किन्नुपर्ने भयो। अनि डेस्कमा राखिदिनु भयो सरले, अनि हामीले किन्यौँ है। अब त्यही दिन त पैसा थिएन, अर्को दिन सरलाई बुझायौँ। अनि हामीले पल्टाएर हेर्नु, धेरै ठाउँ लेखेको छु, पल्टाएर हेर्दा सरको पनि रहेछ त्यहाँनिर आधुनिक शिक्षक भन्ने क्या। अन्त हामी खुसखुस खुसखुस सरको पनि रहेछ भनेर बुढोले सुनेछ, सर हाँस्नु भयो। त्यति बेला सरले खै खै भन्ने पढेर सुनाउनु भएको थियो। पढेर यति साह्रो सुनाउनु भयो कि हामी यो चौकी हाम्रो डेस्कहरू सबै बाहिर बुढी फुटाइ फुटाइ हाँस्नु भएको थियो, हँसाउनु भएको थियो।
उहाँको प्रतिष्ठानको घोषणा हुनु यो ठाउँको ठुलो सम्मान हो र यसको निम्ति चाहिँ उहाँको परिवारलाई म शब्द समयको पक्षबाट म धन्यवाद आभार व्यक्त गर्छु। अब अरू कुरा केही छैन कि हामीले सुनिसक्यौँ, कस्तो सुनिसक्यौँ भने इन्द्रबहादुर राईको लेखन अलिक क्लिष्ट छ धेरैको लागि, क्लिष्ट पनि छ अनि सजिलो खोज्दा सजिलो पनि छ। तर हामीले भनिराखेको कुरालाई चाहिँ, हामीले जानिराखेको कुरालाई चाहिँ उहाँले कसरी राख्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। एउटा सानो पद पढ्छु, त्यहाँदेखि बिदा लिन्छु। इन्द्रबहादुर राई सरले धेरै कुरा लेख्नुभयो। अब त्यसमा जति डुबेर बस्न सक्यो त्यति नै मजा आउने कुरा। तर एउटा कुरा चाहिँ साह्रै राम्रो लेख्नु भएको छ, त्यो चाहिँ हाम्रो जातिको बारेमा। हाम्रो जातिको बारेमा त हामी जान्दछौँ नि, यस्तो छ हाम्रो जाति, हाम्रो जातिभित्र यस्तो मान्छे छ, उस्तो मान्छे छ, यसो गरेर उसो गरेर हाम्रो जातिलाई डुबाएको छ, हाम्रो जातिले त्यहाँबाट केही पनि पाउन सकेको छैन। तर हाम्रो आफ्नो जाति चाहिँ कस्तो छ भन्ने चाहिँ इन्द्रबहादुर राई सरले यहाँ लेख्नु भएको छ। यति पढ्छु अनि बिदा लिन्छु।
होला, किनभने म नेपालको नेपाली भाषामा होइन, भारतको नेपाली भाषामा लेख्छु भनेर उहाँले लेख्नुभएको निर्देश मैले पनि पाएको हो। तर त्यो निर्देश अहिले मसँग छैन। मैले एकजना शोधकर्तालाई दिएँ।
अनि त्यसपछि त्यो शोधमा त्यो होला, संलग्न होला, त्यसको प्रतिलिपि हाम्रा परिवारका सदस्यमा अवश्य सुरक्षित होलान् भन्ने म ठान्दछु, आशा राख्दछु। र यहाँ आइपुगेर मैले के कुरा राख्नुपर्ने हो भन्ने कुरा मलाई एक किसिमले दुविधा भयो, किनभने इन्द्रबहादुर राईको व्यक्तित्व र कृतित्व अघि जुन भीषण उचाइको उहाँको कृतित्व छ, उहाँको व्यक्तित्व छ, त्यस अघि उभिँदाखेरि हामी त्यसको शिखर, त्यसको चोटी कति अग्लो छ हामीलाई थाहा हुन्न। र इन्द्रबहादुर राईले नेपाली साहित्यलाई दिनुभएको, मार्गदर्शन गर्नुभएको सामान्य एउटा परिचय चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। विशेष सबै साहित्यिक समालोचना र सिद्धान्तहरू वास्तवमै भिन्दै भिन्दै हुन्, अर्थात् सबै सिद्धान्त साहित्य समालोचना हुँदैन।
संस्मरणहरू प्रतिपादन गर्नुभयो। म हराउँदै हराउँदै गएँ, हराउँदै हराउँदै गएँ। इन्द्रबहादुर राई सरलाई हामीले कहाँ कहाँ चाहिँ छाड्ने, कहाँ कहाँ चाहिँ भेट्ने, कहाँ कहाँ चाहिँ देख्ने। र म एउटा निष्कर्षमा के पुगेँ भने इन्द्रबहादुर राई मलाई सर्ट फर्ममा आइबी सर भन्छौँ हामी। आइबी भनेको इन्टेलिजेन्स ब्युरो, हाम्रो ज्ञान केन्द्र हुनुहुँदो रहेछ। यो एउटा अनायासै मलाई आइहालेको अनुभूत भइहालेको कुरा। अर्को कुरा, यी सबै कुराहरू सुनेपछि इन्द्रबहादुर राईमा त्यो साहित्यिक अथवा यो जीवन जगतका कुराहरू, मानव जगतका कुराहरू अथवा यो विश्व ब्राह्मणकै कुराहरू भनौँ, कतिसम्म अक्षुण्ण रहेका छन्, कति ज्ञान पुञ्जहरू भनौँ, कति चिन्तनका धाराहरू भनौँ, कोणहरू भनौँ, उहाँले कन्सिभ गरिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ। त्यो कति अचम्मको ग्रहणशीलता रहेछ उहाँको, त्यो पनि अनुभूत भइरहेको छ। र अहिलेको एकदमै चल्ती भाषामा भन्नु नै हो भने, अहिले यो चल्ती भाषै भन्छ, बितेको 3 दशक जतिको समयको कन्टेम्पोरेरी लिटरेचरको, समकालीन साहित्यको जुन चाहिँ एउटा परिप्रेक्ष्य छ, त्यसमा भन्ने हो भने चाहिँ इन्द्रबहादुर राई हाम्रा महान
हामी यहाँ लेखनमा भन्दा पनि धेरै प्रकाशनको उज्यालोमा उजालिन चाहन्छौँ। भिड, भोज, खदामाला, फोटोको उत्सव, फेसबुकमा फोटोहरूको अट्टी नअट्टी, त्यसपछि लाइक, बुढी औँला, मुटुको ठेलमठेल, तै छाड कि मै छाड, बस त्यसपछि अलपत्रै पर्छ पुस्तक र लेखक। जे होस्, आज एक्लै माया गुरुमाले छोडेर मूल घर फर्केपछि इहलीलामा उनी उमेरले बुढो भएको हाम्रो भारतीय नेपाली साहित्यको एक अभूतपूर्व आर्किटेक्ट, हाम्रो जातीय दर्शन, राजनीतिक, सामाजिक, साहित्यिक हुङ्कार, भाषाले संविधानको 8औं अनुसूचीमा विराजमान गराउने बलियो काँध, तिखर विवेक, झिमझिम आँखा, मिठो मुस्कान। इब्रा सरले निफल्नुभएका साहित्यका कृतिहरूको अध्ययनको क्रममा टाउकोमा हात राख्दै सोच्नुपर्छ। उहाँले अध्ययन गरेर पचाउने र प्रयुक्त गर्ने ज्ञान र क्षमता नेपाली साहित्यमा बिरलै पाउँछौँ। नेपालतिर पनि त्यस्तो गाँठी र गुदी कुरा खेलाउने, खोतल्ने, झिक्ने र आफ्नो पारखी नजरले पोस्टमार्टम गर्ने बिरलै होला। उनी हाम्रो कञ्चनजङ्घा, चिया रेल पछि सरज्यू पनि हाम्रो साहित्यको हेरिटेज हो। टर्नबुल हाई स्कुल पढ्दा, म पनि टर्नबुल हाई स्कुल पढेको देखि नै सरलाई पाठ्यपुस्तक पढाउनदेखि नै सुनेको। सन् 1970-71तिरको कुरा हुनपर्छ। म स्कुलको खजाना तिर्न अफिसमा बसेको थिएँ। त्यस समय उपन्यासका आधारहरू रहेछ अहिले बुझ्दा। लेख्नु हुँदै थिएछन् स्वर्गीय शिवराज शर्मा, उहाँ पनि हाम्रो गुरुजी। दुवै माझमा धुमधामसँग आलोचना हुँदै थियो। मैले फिस तिर्न लाइनमा चुपचाप उभिएर कान त्यतातिर थापेको थिएँ। तेस्रो आयामको वार्ता, भाषा आन्दोलनको भाषण, लीला लेखनको डिस्कोर्स, निमित्त लेखनको मन्थन सुन्यौँ। सर स्कुलमा, भाषा समितिमा, भाषा समिति कार्यालयमा, कार्यालय नेपाली साहित्य।
कार्यक्रमको अन्तिम चरणमा प्रतिष्ठान अनि परिवारको पक्षमा आदरणीय गुरुमा देविका राईज्यूलाई आफ्नो धन्यवाद ज्ञापन अनि समापन पनि घोषणा गरिदिन हुन निवेदन गर्दछु।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमीहरू आउनुभएको छ, विज्ञ साहित्यिकहरू आउनुभएको छ अनि उहाँहरूले आफ्ना आफ्ना वक्तव्यहरू राखिदिनु भयो अनि प्रतिष्ठानबारे केही मन्तव्यहरू पनि राखिदिनु भयो र त्यो सबैको लागि धन्यवाद भन्दै म यो आजको यो जुन चाहिँ सभा छ त्यसलाई समाप्त गर्न चाहन्छु।
त्यो क्यारेक्टर ठिकै छ, त्यो क्यारेक्टर थियो जुन चाहिँ लिएछ त्यो थियो।
धन्यवाद।